राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण भियता निशाचर चमु रामाय तस्मै नमः। परम मंगलमय भगवान श्री सीता रामचन्द्रजीका श्री चरणमा दिव्य कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन मेष राशि हुने जातक जातिकाहरूका लागि जीवनमा सफलता प्राप्तिका लागि, उन्नतिका लागि, प्रगतिका लागि र अनेकौं क्लेशहरूबाट टाढा रहनका लागि अर्थात् 33 कोटी देवी देवताहरूको आशीर्वाद प्राप्ति गर्नको लागि र सूर्यादि नवै ग्रहहरूको शुभ फल प्राप्तिका लागि आफूले इच्छाएका चाहना गरिएका वस्तुहरू प्राप्तिका लागि विशेष गरिकन भनेको मनोकांक्षाहरू परिपूर्णताका लागि विशेष गरिकन भनेको देवी देवताको आराधना त हामी सबैले गर्छौँ, तर सफलता प्राप्ति हामी सबैले गर्दैनौँ सज्जनले। त्यो भएका कारणले गर्दाखेरि मेष राशि हुने जातक जातिकाहरूले कुन देवको आराधना गर्दाखेरि उनीहरूको जीवन हराभरा हुन जाँदछ, यानि जीवन अत्यन्त राम्रो बन्न जाँदछ। हर कष्टकर समय पनि तपाईको चाहिँ पार भएर जाँदछन् त मेष राशि हुने जातक जातिकाहरूका लागि हर क्षेत्रमा सफलता प्राप्तिका लागि, विजय प्राप्तिका लागि, उन्नति प्राप्तिका लागि विशेष गरिकन भनेको मेष राशि हुने जातक जातिकाहरूले पवनपुत्र वीर पञ्चमुखी हनुमानजीको स्मरण गर्नुपर्नेछ, इष्टदेव मानेर पूजन गर्नुपर्नेछ। हजुरको काम, हजुर मेष राशिको हुनुहुन्छ, हजुरको कामहरू बन्न सकेका छैनन्, रोग पीडा शत्रु भय बाधाहरू उत्पन्न भइराखेका छन्, घरमा क्लेश उत्पन्न भइराखेको छ, दाजुभाइहरूमा सम्बन्ध राम्रो हुन सकेको छैन, जे गर्दा पनि सुख र चैन मिल्न सकेको छैन भनेपछि हजुरले मंगलबारको दिनदेखि नै विशेष गरिकन भनेको पञ्चमुखी हनुमानको होस् या एकमुखी हनुमानको होस् या त हनुमानजीको, विशेष गरेर भनेको हनुमान मात्र हनुमानजीलाई स्मरण गरिकन हजुरले हनुमानजीको आराधना गर्नुहोस्, हजुरलाई जरुर सफलता मिल्नेछ सज्जनवृन्द, ग्यारेन्टी सफलता मिल्नेछ। 5वटा मात्रै मंगलबार हजुरले हनुमानजीको आराधना गरेका खण्डमा हजुरलाई मिल्न सुरु भइसक्नेछ। हजुरका जीवनमा हर रोकिएका कामहरू, बाधाहरू जति पनि उत्पन्न भइराखेका छन्, भय उत्पन्न जति भइराखेको छ र कामहरू बन्न नसकेर एकदमै तनावमा हुनुहुन्छ भनेपछि हजुरले हनुमानजीको आराधना जरुर गर्नुहोस्। हजुरको जीवनमा सफलता प्राप्तिका लागि कोही पनि बाधक बन्न सक्दैनन् सज्जनवृन्द। न जबकि हनुमानजीको आराधना हजुरले गर्नुहुन्छ भनेपछि हनुमानजीको साक्षात कृपा हजुरको जीवनमा हनुमानजीको आशीर्वाद प्राप्ति हुन जाँदछ र सफलताका लहरहरू झुम्न थाल्दछन् सज्जनवृन्द। अब यसको नियम के हो, म त्यो नियम पनि बताउने छु। अन्य कुनै ग्रहको भए या हजुरको कुण्डलीमा चलिराखेका ग्रहहरू कुनै पनि यावत प्रकृतिका नवै ग्रहहरू, योगिनी दशा, अन्तर्दशा कुनै पनि प्रभावले हजुरको जीवनमा नकारात्मक असर पारिराखेको छ भनेपछि हजुर मेष राशिको हुनुहुन्छ भनेपछि आजैदेखि गर्नुहोस् सज्जन। हजुर सक्नुहुन्छ मंगलबारको दिनदेखि प्रत्येक मंगलबारको दिनमा हजुरले निष्ठापूर्वक तरिकाले तपाईँको चाहिँ अत्यन्त श्रद्धावान भइकन भगवानको पूजा गरिन्छ। तर फल किन प्राप्ति हुँदैन भन्दाखेरि हामीले श्रद्धा रहित भएर पनि कर्म गर्छौँ सज्जन। धेरै पैसा खर्च गरेर भक्ति प्राप्ति हुने कुरा होइन। भगवानलाई धेरै राम्रा चिज, धेरै महँगा चिज अर्पण गरेर भगवान खुसी हुनुहुने होइन र धेरै थुप्रै पैसा खर्च गरेर पनि भगवान खुसी हुने हुन्न। हजुरको अन्तर हृदयबाट भगवानको नामको तरङ्ग उत्पन्न हुनु पर्यो। भावमय रूपमा तपाईँको चाहिँ भक्तिमय रूपमा जब हजुरले भगवानको पूजा आराधनाहरू गर्नुहुन्छ तब जरुर सफलता प्राप्ति गर्नुहुन्छ। मेष राशिका जातकहरूले हनुमानजीलाई बिर्सनै हुँदैन सज्जनवृन्द। हनुमानजीलाई हर सङ्कटनाशक हनुमान हुनुहुन्छ। हर कोही बाधा, हर कोही भय होस्, जीवनमा उत्पन्न हुनेवाला संकट मोचन नाम हनुमानजीको त्यत्तिकै रहेको होइन। हर प्रकारका सङ्कटहरूलाई नाश गरेर संकट मोचन भन्नुभएको सज्जनबिन, संकट मोचन नाम त्यो भएको कारणले भएको हनुमानजीलाई जरुर स्मरण गर्नुहोला। हजुरहरूले पूजा गर्दाखेरि अब म विधि पनि बताउँदैछु। हजुरहरूले प्रत्येक मङ्गलबार अत्यन्त पवित्र रहनुपर्ने हुन्छ। हनुमानजीको आराधना कसरी गर्ने? हनुमानजीको आराधना गर्दै हुनुहुन्छ भनेपछि हजुर एकदमै पवित्र रहनुपर्छ। शारीरिक रूपमा बाहिरी स्नानले मात्र मान्छे मनुष्य पवित्र हुन सक्दैन, जबसम्म उसको मानसिक तवरले र अन्तःकरणमा तपाईँको चाहिँ भाव जागृत हुँदैन तबसम्म भक्ति पनि सफल हुन सक्दैन सज्जनबिन। र हामीले गरिएका कार्यमा अवरोध उत्पन्न भइरहेको छ, अवरोध उत्पन्न भइरहेको छ, बाधा व्यवधानहरू उत्पन्न भइरहेका छन्। त्यो भएका कारणले हजुरले जरुर रूपमा शारीरिक रूपमा, मानसिक रूपमा, शारीरिक तवरले मानसिक तवरले अत्यन्त पवित्र निष्ठावान भइकन हनुमानजीको आराधना गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा हजुरहरूले घिउको दीपक हनुमानजीलाई जलाउन सक्नुहुन्छ, दियो जलाउन सक्नुहुन्छ र हनुमानजीलाई जल भयो, त्यसपछिबाट पञ्चामृत अर्घहरू अर्पण गर्न सक्नुहुन्छ। विशेष गरिकन हजुरले छुटाउनै नहुने कुरा पनि छ, म त्यो बताउने छु। हजुरको कुनै पनि ठुलो कार्य गर्दै हुनुहुन्छ जीवनमा, मुख्य कार्यहरू अट्किराखेको छ, रोकिराखेको छ, बाधा व्यवधानहरू उत्पन्न भइराखेका छन् भनेपछि हजुरले विशेष गरिकन भनेको तिलको तेल अनिवार्य लिनुहोला। अलिकति तिलको तेल लिनुहोस्। त्यसपछिबाट सिन्दुर पाइन्छ एउटा, जुन हामीले गणेशजीलाई अर्पण गर्छौँ, हनुमानजीलाई अर्पण गर्छौँ, त्यो सिन्दुर लिनुहोला। गेरु कलरको हुन्छ त्यो चाहिँ। हजुरले विशेष गरेर त्यो सिन्दुर हनुमानलाई अर्पण गर्नको लागि त्यो सिन्दुर पनि लिनुहोला र एउटा भाँडामा, सानो भाँडामा त्यो सिन्दुरलाई मोलेर ओम हम हनुमते नमः, ओम हम हनुमते नमः भन्ने महामन्त्रका साथमा हजुरले श्रीराम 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 भन्दै तपाईँको चाहिँ हनुमानजीको, यदि हनुमानजीको मूर्तिमा सिन्दुर लगाउने गरिएको छ भनेपछि सिन्दुर लगाउनु होला, होइन भनेपछि हनुमानजीको मन्दिरमा हनुमानजीलाई सिन्दुर त प्रिय नै छ, त्यो भएका कारणले गर्दाखेरि एउटा शिला या कुनै पनि चिज राखिएको हुन्छ त्यहाँ सिन्दुर अर्पण गर्नको लागि। त्यहाँ सिन्दुर अर्पण गर्ने ठाउँमा हजुरले त्यो तिलको तेलमा सिन्दुरलाई लेप बनाएर सिन्दुरको एकदम राम्रो तरिकाले हजुरले हनुमानजीलाई लगाइदिन सक्नुहुन्छ या त्यो शिलामा लगाइदिन सक्नुहुन्छ। अत्यन्त राम्रो तरिकाले श्रद्धाका साथमा, भावका साथमा हजुरले 5वटा मङ्गलबार यसरी नै सक्नुहुन्छ भनेपछि हनुमानजीको हनुमान चालिसा पनि 11 आवृत्ति पाठ गर्नुहोस्। एकदम छोटो छ, शुद्ध तरिकाले हनुमानजीको हनुमान चालिसाको पनि पाठ गर्नुहोस्। अझ धेरै बाधाहरू उत्पन्न भइराखेका छन् जीवनमा, धनदेखि लिएर सम्पत्तिदेखि लिएर विवादहरू उत्पन्न भइराखेको छ, वैदेशिक कार्यमा रुकावटहरू उत्पन्न भइराखेका छन्, वैवाहिक कार्यमा पनि रुकावट उत्पन्न भइराखेका छन् भनेपछि हजुरले चाहिँ सङ्कट मोचन स्तोत्रको पनि पाठ गर्न सक्नुहुन्छ र अन्तमा हनुमानजीको आरती गर्न सक्नुहुन्छ। हनुमानजीलाई नैवेद्यमा पानको पत्तामा ल्वाङ सुकमेलहरू राखेर पनि अर्पण गर्न सक्नुहुन्छ। र त्यसपछिबाट भनेको हजुरले विशेष गरेर हनुमानजीलाई यावत प्रकृतिका फुलहरूले या फुलको माला अर्पण गर्न सक्नुहुन्छ। यसरी हजुरले कर्म गर्दै जानुभयो भनेपछि अति नै शीघ्र रूपमा हनुमानजीले हजुरको जीवनमा कृपा गर्नुहुन्छ सज्जनबिन, अवश्य पनि, किनकि हनुमानजी आफैमा सङ्कट मोचन हुनुहुन्छ। हनुमानजी यस्तो देवता हुनुहुन्छ जसको कृपा मनुष्य या कुनै पनि प्राणीलाई अति शीघ्र पर्दछ। तर त्यसको लागि हामीले पवित्रतापूर्ण तरिकाले शुद्धता रूपमा रहिकन पूजा गर्नुपर्ने हुन्छ हनुमानजीको, निष्ठावान भइकन। र कुनै पनि मानसिक रूपमा मनमा कुनै पनि कसैको पनि तपाईँको चाहिँ या स्त्री जातिहरूप्रतिमा तपाईँको चाहिँ स्त्रीहरूप्रतिमा नेगेटिभ दृष्टि हजुरको छ भनेपछि त्यो हटाइहाल्नुहोस् सज्जन।
तब मात्र हनुमानजीको फल हजुरलाई प्राप्ति हुन्छ। हर स्त्रीलाई लक्ष्मीको स्वरूपमा मान्नुहोस्, हजुरलाई स्वत हनुमानजीको कृपा हुँदै जानेछ, पूजनको फल पनि पूर्ण हुनेछ। यति मात्र नभइकन हनुमानजीलाई हजुरले गुड, भेली र चना, भिजाएको चनाको भोग लगाउन पनि सक्नुहुन्छ, यानि नैवेद्यको रूपमा अर्पण गर्न सक्नुहुन्छ। फलमा केरा अर्पण गर्न पनि सक्नुहुन्छ हजुरले हनुमानजीलाई विशेष गरिकन भनेको। र त्यो प्रसाद अन्तमा हजुरले ग्रहण गर्न पनि सक्नुहुन्छ। थोरै मात्रामा हजुरले ग्रहण गर्ने, आनन्दका साथमा, प्रेमका साथमा ग्रहण गर्नुहोस्। हजुरलाई सफलता यति मिल्दै जान्छ कि जीवनमा कुनै त्यस्तो अवरोध आउन्न कि जुन ग्रहको भए बाधादेखि लिएर भूत बाधा, प्रेत बाधा, अन्य अन्य यावत प्रकृतिका बाधा, हजुरको घरमा पनि त्यस्तो प्रकृतिको बाधाहरू छन् भनेपछि स्वत हनुमानजीले हटाइदिनुहुन्छ। स्वत हजुरको जीवन सफल बन्न जाँदछ सज्जनबिन। मेष राशिका जातकहरूका लागि अझ अत्यन्त रिसाउने व्यक्तिहरू छन्, अत्यन्त इगो टाइपका व्यक्तिहरूलाई पनि हनुमानजीको हनुमान चालिसाको पाठले मात्रै फल मिल्दछ सज्जनबिन। पूजा त धेरै परको कुरा भयो। र अर्को एउटा नियम छ, हनुमानजीको पूजा गर्ने व्यक्तिहरूले, हनुमानजीलाई इष्ट मान्ने व्यक्तिहरूले, यसै पनि मेष राशिका व्यक्तिहरूलाई हनुमानजीले फलिफाप गर्नुहुन्छ सज्जनबिन। गरेर हेर्नुहोस् तब थाहा हुन्छ, कर्म गरेपछि फल मिल्ने हो, कर्म नगरेर फल कदापि मिल्दैन सज्जनबिन। विशेष गरेर भनेको ब्रह्मचर्यमा रहनुपर्छ, ब्रह्मचर्यलाई खण्डित हुन दिन हुँदैन, मानसिक तवरले र शारीरिक तवरले। यति गर्नुहोस्, हजुरको पूजाको 100को 100% फल हजुरलाई मिल्नेछ। हजुरको हर रोकिएका कामहरूदेखि लिएर भगवती लक्ष्मीको कृपा पनि हजुरको जीवनमा धन धान्य व्यापारमा वृद्धिदेखि लिएर उन्नतिदेखि लिएर हर चिजमा हनुमानजीको कृपा हुनेछ सज्जनबिन। दीर्घायु प्राप्ति हुनेछ, हजुरलाई आयुको प्राप्ति हुनेछ, हर चिज प्राप्ति हुनेछ, शुभ हुँदै जानेछ। मेष राशि हुने जातकहरूले जरुर गर्नुहोला सज्जनबिन। हजुरहरूले हाम्रो च्यानललाई कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया जन जनसम्म यो तपाईँको चाहिँ मेष राशि, हर मेष राशिका तपाईँको चाहिँ पीडित भइराखेका मेष राशिहरूले मेरो त कुनै पनि काम बन्दैन भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ कि जसले धेरै पूजाहरू गर्दा पनि सफलता प्राप्ति गर्न सक्नुभएको छैन भनेपछि हजुरले यो गरेर हेर्नुहोस्, हजुरलाई 100मा 100% फल मिल्नेछ, पूर्ण फल मिल्नेछ। यसरी नै गर्नुहोस् सज्जनबिन, शुभ हुँदै जानेछ, जय रहनेछ। अन्य अन्य जनहरूलाई पनि सपोर्ट मिलोस् भन्नको लागि जन जनमा तपाईँको चाहिँ सेयर गर्नुहोस् सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्। कमेन्ट बक्समा जय राम श्री राम जय जय रामको नाम लेख्न सक्नुहुन्छ। जय रहोस्। ओम नमः शिवाय नमः।